कार्यक्रमको कुराकानी गर्दाखेरि यति बेला चाहिँ अब ज्ञानेन्द्र शाही उहाँ सांसद चाहिँ यति बेला जापानमा हुनुहुन्छ। जापानमा बस्दाखेरि उहाँ लाइभमा आएर जुन किसिमको उहाँले अभिव्यक्ति दिनुभयो त्यसले एउटा सनसनी मचाउने काम पनि गर्यो होइन।
हजुर।
र तपाईँ अब एकदमै अब धेरैजना व्यक्तित्वहरूको तपाईँले भविष्यवाणी पनि गरिसक्नु भएको छ। साँच्चै भन्दाखेरि जुम्ली सांसद ज्ञानेन्द्र शाहीको भविष्यवाणी चाहिँ के देख्नुहुन्छ, कस्तो छ?
अब यस्तो छ, उहाँको यो कुण्डली हेर्दाखेरि भोलि भेट भयो भने उहाँले झपार्न नि बेर लाउनुहुन्न फेरि है, मैले जे देखेको त्यही भन्नुपर्छ होइन।
ए हजुर हजुर, होइन गुरुलाई त्यसो नगर्ला।
होइन, अब के बेर अब होइन, तर मैले हेर्दाखेरि चाहिँ उहाँ अलिकति ज्ञानेन्द्र भन्ने नामबाट पनि 9 नम्बर आउने, 9 नम्बर भनेको फायर एलिमेन्ट भनेको अब अरूलाई अलिकति तर्साउन गर्न अलिकति उसमा चाहिँ माहिर भन्ने बुझिन्छ नम्बर 1 है।
हजुर हजुर हजुर,
अलिकति अब स्पष्ट नेपाली भाषामा भन्दाखेरि अलिकति गुन्डागर्दी शैलीमा आइहाल्नलाई नहिचकिचाउने टाइपको होइन, त्यसलाई अब कसरी बुझ्ने होइन, आक्रामक शैलीलाई बढी मन पराउने।
ए हजुर हजुर, हो हो, आक्रामक शैली।
अनि अर्को चाहिँ त्यो भन्दैमा फेरि उहाँको अलिक संयमता पनि छ, अलिकति कुल पितृहरूबाट आशीर्वाद कृपा पनि छ।
हजुर हजुर,
र उहाँको 7 रहेछ मूलाङ्क भनेको, भाग्याङ्क भनेको उहाँको 3 रहेछ।
ए हजुर हजुर
भाग्याङ्क 3 भएको मान्छेले अलिकति इन्टेलेक्चुअल बुद्धिजीवी मान्छेहरूको सङ्गत गर्न खोज्छ होइन, उहाँ त्यस्तो टाइपको मान्छे हो।
हजुर हजुर,
र उहाँको चाहिँ यो डाइरेक्ट नम्बरमा उहाँको थट प्रोसेस, उहाँको सोचाइ चाहिँ एकै प्रकारको आउँदैन कि उहाँको चाहिँ यो एउटा नन फिल्टर थटहरू आउँछ कि उहाँको माइन्डमा चाहिँ जहिले पनि नन फिल्टर थट आउने, उहाँ आफैले फिल्टर गर्न सक्नु भएन भने उहाँ एकैछिनमा एउटा प्रवृत्तिको देखिनुहुन्छ होइन, एकै क्षणमा अर्को प्रवृत्तिको देखिहाल्नुहुन्छ कि उहाँले फिल्टर गर्न सक्नु भएन भने उहाँमा त्यो फ्लो हुन्छ नि, क्विक एक्सन।
एकदम एकदम, ए
त्यसले गर्दाखेरि उहाँलाई के हुन्छ नि, उहाँ खास भन्यो भने खेलाडी हुनुपर्ने मान्छे हो होइन, खेलकुदमा भइदियो उहाँलाई खुब हुन्थ्यो, डिसिजन गर्न सजिलो हुन्थ्यो होइन।
ए हजुर, क्विक डिसिजन गर्न सजिलो हुन्थ्यो।
उहाँले चाहिँ अब खेलकुदमा के छ उहाँको मलाई थाहा भएन। र अर्को चाहिँ उहाँको यसपालिको जुन वर्ष नम्बर 1 चलिरहेको रहेछ है, 1 भनेको राजनीतिमा मन्त्री नै हुनुपर्ने मान्छे हो उहाँ होइन, अब मन्त्री हुने सम्भावना नै छैन।
हजुर हजुर, ए
त्यही भएर मन्त्री नपाएको रिस झोकमा, नोक झोकमा चाहिँ उहाँले उहाँमाथि के हुन, के गर्न, के खोज्नु, नयाँ केही गर्न खोज्नु भएको सायद उहाँले खनिनु उहाँको अनि अलिकति उहाँको अलिकति 7 नम्बर र 7 नम्बर भनेको आफैमा केतुको नम्बर हो होइन।
एकदम, बेला बेलामा सरकारमाथि राम्रै खनिन हुन्छ।
के 7 र 8 नम्बर मूलाङ्क भएको मान्छे चाहिँ अलिकति एडिक्सनमा अलिकति बढी इन्भल्भ हुन्छ, इन्भल्भ हुन खोज्छ होइन, कुलतिर बढी बढी भनौँ न नजिक हुन्छ त्यो खालको कुराहरूमा
ए हजुर, भने कुलततिर चाहिँ जाने सम्भावना। ए भनेको कुलतमा फस्ने सम्भावना एकदम छिटो हुन्छ होइन?
एकदम छिटो हुन्छ र उसको रियाक्सन पनि चाँडो आउने हुन्छ है।
हजुर हजुर,
अनि अर्को चाहिँ यो 5 नम्बर रहेन रहेछ उहाँको। अब इष्टदेव चाहिँ अब यहाँबाट हेर्दाखेरि 8 नम्बर भनेको अब देवी, उहाँले चाहिँ महिलालाई चाहिँ विशेष गरी अब युज गर्ने भन्दा पनि मान्नुपर्ने रहेछ धेरै जस्तो होइन।
ए हजुर,
दुर्गा देवी चाहिँ उहाँको इष्टदेवी हुनुहुँदो रहेछ, कृपा चाहिँ उहाँले महिलाबाटै, उहाँलाई माथि उठाउने पठाउने पनि महिला नै हुँदो रहेछ कि होइन।
हजुर हजुर, एकदम हो। ए अनि तपाईँले यसो भन्दै गर्दा यतिखेर सामाजिक सञ्जालमा दौडाइरहेछ, भिडियो स्पष्ट छैन, पहिलाको भिडियो अब सांसद ज्ञानेन्द्र शाहीकै हो भन्ने आधारमा चाहिँ त्यो भिडियो एकदमै अहिले भाइरल भइरहेछ होइन। एकजना महिलालाई पछाडिबाट उहाँले एकदमै जिस्काउने, अँगालोमा बेरिन खोज्ने, महिला तर्सेर भागे जस्तो गर्ने यो खालको भिडियोहरू आइरहेछ। तपाईँले भने जस्तो त्यसले पनि उहाँको इमेजमा अलि इम्प्याक्ट चाहिँ परिरहेछ, प्रभाव परिरहेछ।
त्यो होइन, त्यो कुरामा उहाँले अलिकति कस्तो नि, उहाँलाई माथि पठाउने पनि महिला नै हुन्छ, किनभने उहाँको इष्टदेवी चाहिँ देवी हुँदो रहेछ कि।
ए हजुर हजुर,
देवी भनेको देवीले चाहिँ उहाँलाई माथि पठाउने देवी नै हुन्छ, तल ल्याउने पनि अब गिराउने पनि देवी नै हुन्छ। त्यही भएर उहाँले महिलालाई चाहिँ बढी इज्जत गरेर प्राथमिकता दिएर अगाडि बढ्नु पऱ्यो आफ्नो जीवनलाई सफलता पाउनको लागि है।
ए हजुर हजुर, हो
त्यो उहाँले चाहिँ त्यस्तो खालको गतिविधिमा चाहिँ उहाँले आफूले आफूलाई के गर्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो भनेको।
एकदम। राजनीति उहाँको लागि कतिको उपयुक्त हो पेसाको हिसाबले?
राजनीति यो वर्ष उहाँको लागि एकदमै राम्रो हो होइन। अब 1 नम्बर उहाँको 1 नम्बरले हो राजनीति, सूर्यको नम्बर उहाँको यस्तो हो कि सूर्य यो उहाँको लागि राजनीतिक हिसाबले भन्ने हो भने त यो उहाँको राजनीतिक हिसाबले सफल कुण्डली होइन है, राजनीतिक हिसाबले सफल कुण्डली मानिँदैन यसलाई होइन।
ए हजुर,
अब यो उहाँले चाहिँ कुनै एउटा उहाँ अलिकति डबल टू रहेछ, डबल टू भनेको मानसिक रूपमा एकरूपता रहँदैन कि उहाँको, स्टन्ट कहिलेकाहीँ स्टन्ट गरेर कुनै कुरामा अप्रत्याशित रिजल्ट हात लाउन सक्ने खुबी चाहिँ हुन्छ होइन।
ए एकदम, हजुर हजुर, हो।
तर पनि यो राजनीति स्थिरता गम्भीरता त्यसमा चाहिँ कुनै जिम्मेवारी भन्ने चाहिँ हुँदैन।
स्थिरता, गाम्भीर्यता होइन, परिपक्व भन्ने चाहिँ अलि आउँछ एकदमै।
जिम्मेवारी पूर्ण लिएर होइन कुनै यो चाहिँ काम फलानाले गर्ला, त्यस्तो खालको जिम्मेवारी दिन लागेको अथवा जिम्मेवारी पाएर।
अब वैवाहिक जीवनहरू के राम्रै छ हजुरको, के छ सम्भावना?
वैवाहिक जीवन त उहाँको त खतमै छ नि। 7 र 2 भनेको केतु र 2 भनेको चाहिँ मुन चन्द्रमा पर्छ क्या।
एकदम।
केतु र चन्द्रमा भनेको वास्तवमा चन्द्रग्रहण भन्छ यसलाई। चन्द्रग्रहण भनेको उहाँले चाहिँ बिहा गर्नु भनेको चाहिँ बिहा गर्नु अथवा वैवाहिक जीवन भनेको चाहिँ चन्द्रग्रहण जस्तै हो, मानसिक समस्या
ए भनेको खटपट खटपट भइरहेको।
खटपट खटपट भइरहने। सायद धेरै अब उहाँलाई थाहा होला, मलाई भन्दा पनि होइन।
एकदम हो। खैर कुण्डली हेर्दा तपाईँको कुण्डलीमा जे देखिएको छ अङ्क गणितको आधारमा तपाईँले त्यो कुरा व्याख्या गर्नु भएको छ।
कुण्डली त त्यही कुण्डली हेर्दा मैले त्यही नै व्याख्या गरेँ।
कसैलाई संयोग पढ्न गयो भने होइन कुण्डली जानु।
त्यही कुण्डली जानु हो, यही नै हो।
ओके। अब समग्रमा तपाईँको चाहिँ यो भन्दै गर्दाखेरि उहाँ पछिल्लो समय अब जुन हिसाबले लाइफमा आइसके पछाडि तल्लो स्तरको गालीसम्म गर्न उहाँ पछि पर्नु भएन, यसले चाहिँ अलिकति उहाँलाई विवादित बनाएको अवस्था छ। तपाईँले भने जस्तो अचानक उहाँ आइदिनु भयो, सकेसम्म त अब सांसद जस्तो मान्छे लाइभमा, फेसबुकको लाइभमा होइन सदनमा गएर चाहिँ त्यही कुरा राख्न सक्नुहुन्थ्यो। उहाँलाई कसैले तपाईँको चाहिँ भनौँ न अब उहाँलाई अपमान गरेको छ, उहाँलाई गाली गरेको छ भने ती विरुद्ध त साइबरमा पनि जान सक्थ्यो नि, कानुन त उपचारमा जान सक्थ्यो होइन?
त्यही त त्यसरी गर्नुपर्ने। उहाँले अब सदनमै छु अथवा मैले काहीँ चाहिँ रिपोर्ट गरिरहेको जस्तो गरेर उहाँले भरेर उहाँको चाहिँ अब भन्नु नहुने शब्द अपशब्द सबै प्रयोग गरेर चाहिँ अब भनिदिनु भयो।
एकदम हो।
त्यसले गर्दाखेरि उहाँको आफ्नै मर्यादालाई अलिकति आँच, अब उहाँको स्तरलाई उहाँलाई चाहिँ घटाइदियो नि त होइन।
हजुर हजुर, एकदम हो।
हिजो उहाँ आँच पुग्ने काम भयो।
आँच पुग्ने काम भयो, फेरि उहाँले त तत्कालै डिलिट गरिदिनु भयो फेरि त्यो चिजलाई।
अस्ति अब अस्ति चितवनतिर के हुँदा उहाँलाई अप्ठ्यारो पर्दाखेरि जुन शब्दहरू उहाँले प्रयोग गर्नुहुन्थ्यो होइन, त्यही शब्दहरू फेरि पुनः प्रयोग गरिरहनु भएको थियो।
हजुर हजुर,
मान्छेको एउटा के भने सुध्रिन पाउँछ नि त, सक्छ होइन। अब फेरि जापान अब उहाँ अलिकति थोरै अब ड्रिङ्क्स सिङ्क्स पनि गर्ने भएको कारणले उहाँ थोरै होसमा नहुन पनि सक्नुहुन्छ।
एकदम।
कसैले चाहिँ अब उहाँलाई उचालेर त्यसरी भन्न लगाएको पनि हुनसक्छ होइन,
हजुर हो हो। होइन, धेरैले त तपाईँको त्यो कुरा तपाईँले भने जस्तो जापानको रक्सीको कमाल भन्ने खालको हिसाबले पनि अन्दाज गरियो मान्छे।
त्यो पनि हुनसक्छ। खैर उहाँको चाहिँ यसपालि चाहिँ केही न केही समग्रमा भन्दा उहाँको वर्ष नम्बर 1 चलेको रहेछ। उहाँको राजनीतिक केही न केही जिम्मेवारी नपाउँदाखेरिको एउटा चाहिँ आवेग पनि हो त्यो होइन, एउटा अब हामीले सिरियसली भन्नु पर्दाखेरि।
एकदम। हजुर हजुर,
र अर्को कुरा चाहिँ के पनि हो भने उहाँले नयाँ केही गर्न खोजिरहनु भएको थियो, त्यसमा चाहिँ अरूले चाहिँ गरेको हस्तक्षेप उहाँलाई चाहिँ मन परेन, त्यो कारणले चाहिँ त्यो उहाँबाट त्यसो आएको अभिव्यक्ति आएको हो जस्तो लाग्छ।
एकदम पक्कै पनि हो। अब गुरुदेव अलिकति मैले अब हिजोको प्रसङ्ग जोडिहालेँ, एकदम महत्त्वपूर्ण छ होइन। हामी आध्यात्मिक धार्मिक सेक्टरको विषयमा बढी जस्तो तपाईँले पनि निरन्तर आवाज उठाइराख्नु भएको छ होइन।
हजुर हजुर
अब हिजो भर्खर मात्रै राम जानकी मन्दिर भनेको विशेष हिन्दूहरूको महत्त्वपूर्ण तीर्थस्थल पनि हो होइन, अब धार्मिक ठाउँ पनि हो।
हजुर हजुर।
त्यहाँनिर तपाईँको चाहिँ हिन्दू सम्राट सेना भनेर एक किसिमको हिन्दू सङ्घ सङ्गठनका केही युवाहरूले त्यहाँका श्रमदाताहरूलाई तपाईँको त्यहाँ चाहिँ एकदम अवरोध पुर्याउने काम, दर्शन गर्न रोक लगाउने काम गर्नुभयो। सायद हर्क साम्पाङ त्यहाँ पुगेको भए हर्क साम्पाङलाई पनि त्यहाँ दर्शन गर्न नदिने उहाँहरूको योजनै थियो होइन, भाँडभैलो हुन सक्थ्यो। अब यो घटना जुन छ भनौँ न, आम नेपालीले हाम्रो धर्मनिरपेक्ष राष्ट्रमा बसेर एकले अर्कालाई तपाईँको मन्दिर प्रवेश रोक गर्ने, मस्जिद प्रवेश रोक गर्ने, अनि भोलि गएर तपाईँको गुम्बा प्रवेश रोक गर्ने हो भने त यसले त धार्मिक भाँडभैलो निम्त्याउँदैन। कसरी हेरिराख्नु भएको छ हिजो घटनालाई तपाईँले?
यस्तो छ कि हिन्दूमा पनि एउटा कस्तो छ भने पछिल्लो समयमा दुई खेमा जस्तो देखिया छ कि।
हजुर हजुर,
एउटा चाहिँ अब इन्डियनबाट प्रभावित छन् कति होइन, एउटा चाहिँ हामी सनातनी पद्धतिलाई, नेपाली हाम्रो संस्कार, हाम्रो सनातन पद्धतिलाई मस्टोदेखि लिएर धेरै खालको ऊहरू चाहिँ हाम्रो प्रकृति पूजालाई नै मानेर अगाडि आएका छन् होइन।
एकदम एकदम हो,
विशेष गरी यो हिन्दू कट्टर हिन्दूवादी नै भन्नुपर्छ हामी, किनभने त्यहाँ जो सङ्घ संस्थाहरू छन् होइन, उहाँहरू चाहिँ अब दर्ता पनि कहाँ कहाँ छन् थाहा भएन, अब स्थानीय सरकारमा छन् कि केन्द्रमै छन् कि होइन, इन्डियातिर कहाँ इन्डिया सेनाहरू कहाँ कहाँ दर्ता भएर त्यो खडा भए हुन् होइन।
देखियो हो। हजुर हजुर हो, एकदम हो हो। हिन्दू सम्राट सेना रे अब त्यो। हजुर हो, देउताको तपाईँको अब सेना राख्दा त सेना युद्ध स्तरमै जाने कुराहरू आउला फेरि, यसमा कतिको उपयुक्त हो यो?
राम जानकी होइन, यो पहिला पहिला चलन त्यस्तै थियो, त्यसैको संस्कार स्वरूप उहाँहरू हुनुभयो होला।
ए
हामी पनि उनीहरूलाई अब हिन्दू संस्कार नै हामीले चाहिँ पद्धति मानेरै आएको, यसमा हामीले झुट बोल्न हुँदैन होइन, हुन्थ्यो होला, झुट बोल्नु हुँदैन।
हजुर हो, बरु हिन्दू सम्राट भक्त भने भए हुन्थ्यो होला।
अब तर पनि कस्तो भने अब कुनै पनि मान्छे एउटा कस्तो भने मान्छेहरूले चाहिँ मुख्यतया भनेको एउटा कुनै गोप्य हुन्छ नि त, अब त्यहाँनिर प्रवेश निषेध भन्ने खालको कुराहरू चाहिँ कस्तो ठाउँमा भने संवेदनशील ठाउँहरूमा चाहिँ प्रवेश निषेधको गरिन्छ हेर्नु होइन। र कस्तो मान्छेहरूको लागि भन्दाखेरि अब जस्तो हस्पिटलमा इमर्जेन्सीमा चाहिँ अब जेनरल मान्छेलाई जानलाई अलाउड हस्पिटलले पनि गर्दैन होइन।
एकदम हुँदैन हुँदैन।
अब त्यस्तो खालको संवेदनशील ठाउँहरूमा भनेर तोकिएर राखेको हुन्छ हेर्नु।
हजुर हो।
अब मठ मन्दिरहरूमा कुल देवी देवताहरू कसैका चाहिँ पूजा गरेर गुप्त कालिका मन्दिर भए होइन, गुप्तकाली मन्दिरहरूमा त्यहाँ चाहिँ सबैलाई प्रवेश पनि हुँदैन पुजारी बाहेक होइन।
हजुर हजुर।
अब मन्दिर कहाँ छ कसैले देखेको पनि हुँदैन, तर मन्दिर त हुन्छ भनिन्छ, तर त्यहाँभित्र वास्तवमा मन्दिर हुँदैन भने कि होइन।
ए ए हजुर हजुर।
त्यस्तो खालको चाहिँ गुप्त कुराहरू त थाहा हुँदैन हेर्नु होइन। अब तर के हुन्छ नि, भित्र मन्दिर होला, अब रहस्यमय भित्र मन्दिर होला भन्यो, भित्र गयो, भित्र मन्दिर होला भन्यो, भित्र गयो, भित्र पनि हुन्छ, तर के बाहिर के हुन्छ प्रवेश रोक लगाइएको हुन्छ होइन।
त्यसलाई रहस्यमय बनाइदियो। ए पजलिङ हो त्यो, पजलिङ हो
किन त्यसै किन पजलिङ हो त्यो, किनभने त्यो मन्दिर हुन्छ भनिन्छ तर त्यो मन्दिर नभएरै त्यहाँनिर किन गुप्त कालिका, गुप्त भनेपछि के त रहस्य के होइन एउटा होइन, त्यो त्यसरी तयार गरिएको हुन्छ, रहस्यको रहस्य बस्ने भयो होइन।
एकदम। त्यही त, बाहिरै टक्क रोग लागेपछि त्यो रहस्यको रहस्य नै बस्ने भयो।
अनि अब 4-5 खण्ड जाला, त्यहाँभन्दा खण्ड ऊ छिर्ने जानै सक्दैन, त्यहाँबाट सानो सानो हुन्छ, अनि भित्र म के होला भने उसको अन्दाजमा त्यो सिद्धिन्छ कि, अनि त्यसपछि उसको गुप्त उसमा चाहिँ सिद्धिन्छ क्या, गुप्त कालिका भयो एउटा कुरा होइन।
ए एकदम। हजुर हो।
अर्को कुरा चाहिँ के छ भने अब हर्क साम्पाङ भनेको अब नेपाली रगत, नेपाली भूमिकै भूमिपुत्रै हुन् जे भए पनि होइन, चाहे क्रिस्चियन हुन् चाहे पछि के के बने थाहा भएन होइन, तर उनसँग नस्ल भनेको नेपाली नस्लै छ उहाँसँग होइन, विदेशबाट जन्मेर विदेशमा हुर्केर किराँत कुलमा जन्मिनु भएको हो होइन।
एकदम हो। एकदम हजुर एकदम हो। किराँत कुलमा जन्मिनु भएको हो।
उहाँलाई नेपालकै कुनै मठ मन्दिरमा चाहिँ उहाँलाई प्रवेश रोकिनुमा चाहिँ केही न केही त्यहाँ एउटा भनौँ न
एकदम बास बास
अतिवादीहरूको चाहिँ नि त्यहाँनिर समूहले चाहिँ केही न केही षड्यन्त्र छ कि जस्तो लाग्छ कि, किनभने उनीहरू चाहिँ जो द्वन्द्व नै निम्त्याउन चाहन्छ
षड्यन्त्र छ निम्त्याउन चाहन्छ। तपाईँले भने जस्तो अब यो छ, अब हर्कजी आफैले पनि भन्नुभएको छ, म त भारतमा पनि एकदमै चर्चित रहेछु, भारतको पनि हात छ यसमा, जुन हिसाबले मलाई त्यहाँ जान दिनु भएन भन्ने खालको कुराहरू गर्नु भएको छ।
होइन।
यति बेला ती व्यक्ति अब जसले लिडिङ गरेर त्यहाँनिर उहाँलाई प्रवेश रोक गराएको छ, उहाँलाई केही नभन्नु, उहाँलाई पनि धन्यवाद दिनु, भोलि उहाँले नै सम्मान गरेर मलाई त्यो ठाउँमा पुर्याउला सम्म पनि उहाँले भन्नुभएको छ।
होइन, त्यो एउटा हर्क साम्पाङ भनेको एउटा श्रमजीवी पात्रको रूपमा उहाँ अहिले अगाडि आइरहनु भएको छ होइन।
खैर त्यो फोक्सा थप्नु होला। हजुर हो,
श्रमजीवीले त्यहाँ काम नगर्ने हो भने त्यहाँ अब भनौँ न हाम्रो सीता माको मन्दिरमा पनि अब भनौँ उसमा पनि राम जानकीमा पनि श्रमजीवीले काम नगर्ने भन्ने कुरा भएन होइन।
हजुर राम जानकी मन्दिर एकदम हो,
त्यो अब कुनै न कुनै अब सबै कुरा हुन्छ, तर पनि बढी यो उसमा चाहिँ बढी यस्ता खालका कट्टरवादीहरू चाहिँ यो राम जानकी इन्डियामा पनि मन्दिरमा चाहिँ अलिकति बढी नै कट्टरवादिता अपनाइन्छ होइन।
मन्दिरमा चाहिँ ए देखाइन्छ।
जहाँ चाहिँ उनीहरूले इन्डियामा पनि त त्यही हो नि त, पहिला हिन्दू र मुस्लिमको जुन बिचमा चाहिँ यो युद्ध भयो, लडाइँ भएको थियो एकचोटि होइन, त्यो पनि त्यही कारणले भएको थियो नि त।
हजुर हजुर धार्मिक युद्ध।
राम जानकी धार्मिक युद्ध चाहिँ त्यहाँबाट नै भएको थियो कि, त्यसले गर्दाखेरि हो।
ए ओके।
तर पनि हर्क साम्पाङ भनेको अब विदेशी होइनन् के, त्यो कुरा हामीले अब नेपाल राम जानकी मन्दिर पनि
अब तपाईँको कतिवटा विदेशीलाई त यहाँ तपाईँको स्वदेशमा लिएर पर्यटक भनेर मजाले घुमाइन्छ, डुलाइन्छ, पूजा गरिन्छ।
भनेर घुमाएर घुमाएर पैसा लिएर खाएर होइन, यो सब चाहिँ नि अब यो जुन लेनदेन र आजभोलि पैसाको खेल लेखाजोखामा बिक्ने समाजमा होइन,
त्यही त एकदम। सम्भवतः उहाँहरूको अब समूहको पनि केही स्वार्थ होला, के होला होइन,
स्वार्थ होला के होला, तर पनि उहाँलाई रोकिनु चाहिँ मलाई लाग्छ त्यति राम्रो हो जस्तो लागेन मलाई पनि।
उपयुक्त होइन। हजुर हो। आखिर अब त्यहाँ उहाँलाई पठाउँदा हुने के हो र नपठाउँदा हुने के हो
त्यही त, हुने के हो र नपठाउँदा हुने के हो र होइन। उहाँले एउटा बरु त्यहाँको अव्यवस्थित केही न केही देख्नुभयो भने व्यवस्थित गर्नमा चाहिँ एउटा मद्दत गर्नुहुन्थ्यो होला, सकेको एउटा श्रमजीवी मान्छे।
गर्न सक्नुहुन्छ। किन उहाँको मेन एजेन्डा भनेको त तपाईँको पार्टी प्रवेश गराउनु थियो, प्रोग्राम गराउनु थियो, त्यो त सम्पन्न गरेर जानुभयो उहाँ।
हो।
तर उहाँलाई आरोप के लाग्यो भन्दाखेरि अब गाईको विषयको विवाद एउटा आयो, जुन चाहिँ उहाँको पार्टीका अब अन्य साथीहरूले बोलिदिनु भयो त्यो कुराहरू। र मुख्य भनेको चाहिँ अब यतापट्टि उहाँको चाहिँ क्रिस्चियन धर्म प्रचारक भनेर चाहिँ जुन हिसाबले उहाँलाई त्यहाँनिर चाहिँ टार्गेट गरियो क्या।
होइन, गाई त अब संसारमा सबैभन्दा बढी गाई खाने भनेको इन्डियामै हेर्नु होइन, हिन्दू भएको देश पनि इन्डियै हो है।
हजुर हो।
अब हाम्रो नेपालमा मात्रै हो हामीले चाहिँ के अरे
अनि साँच्चै भन्ने हो भने नेपालबाटै कति गाईहरू जान्छ हेर्नुहोस् होइन, ठाडो भइसके पछाडि।
गाईहरू इन्डिया जाने हुन् हो। अब कसले खान्छन् कसले खाँदैनन् हामीलाई थाहा छैन होइन, तर पनि हामीले नेपाललाई चाहिँ एउटा हिन्दू राष्ट्र भनेर पहिला अब राजा वीरेन्द्रले नै शान्ति क्षेत्र नेपाल र हिन्दू राष्ट्र भनेर दुईटा चाहिँ प्रस्ताव गरेका हुन् उनले।
त्यही त हो एकदम।
तर पनि इन्डियाले मान्यता नदिएको र अरू संसारले चाहिँ मान्यता दिएको कारणले गर्दाखेरि त्यो पेन्डिङका पेन्डिङ नै थियो। आखिरी त्यो पेन्डिङमै गयो, आखिर त्यो सफल चाहिँ हुन सकेन।
हजुर
यो संविधानमा पनि अब यो तलमाथि भयो, लेखिएन, अब निरपेक्षता लेखियो होइन, जसले गर्दाखेरि कुनै पनि धर्मलाई यो प्रमुख यो हुनुपर्छ भन्ने अवस्था अहिले छैन हेर्नु होइन।
एकदम हो, छैन छैन हो।
कसैले कसैलाई होच्याउनु पर्ने, कसैले कसैलाई ठुलो हुनुपर्ने त्यस्तो खालको कुराहरू संविधान त छैन भनौँ न।
हजुर हो,
संविधान अनुसार हामीले बोल्न, संविधानभन्दा बाहिर गएर मिलेन हेर्नु होइन।
एकदम हो।
अब त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले आफ्नो हक अधिकार सबैको लागि बराबर हुने सिलसिलामा गाईको पनि बाँडफाँड अब उहाँहरूले गर्न खोज्नु भयो होला, त्यो उहाँहरूको लागि अधिकार होला।
हजुर
अब कसैको लागि अधिकारको न्याय हुँदै गर्दाखेरि अर्काको अधिकारको हनन गर्नु भएन होइन।
अनन्त गर्नु भएन फेरि, हो नि हो।
त्यो कुराहरू उहाँले पनि सोच्नु पर्ला, हेर्नु पर्ला।
हजुर
तर कसैले कुनै समूहले रक्षा गर्दैमा कसैको चाहिँ ऊ हुँदैमा त्यो फरक पर्ने भन्ने त्यो कुरा होइन होला,
एकलौटे स्वामित्व बनाउनु पर्छ भन्ने पनि छैन फेरि।
छैन। त्यही हो, त्यो कुरा सबैले बुझ्नु पर्छ।
पक्कै पनि अब तपाईँको खैर अब त्यहाँ ठुलो भाँडभैलो हुन पाएन होइन, सम्भवतः हर्क साम्पाङ त्यहाँ नै पुग्या भए, उहाँमाथि अतिक्रमण भएको भए, आक्रमण भएको भए त फेरि त्यहाँ ठुलै घटना घट्थ्यो होला।
चाहिँ ऊ नै हो होइन। भोलि एउटा अब कतिपय चाहने छन् यो देशमा काहीँ न काहीँ धार्मिक
हजुर हो। यो घटनालाई के भनौँ, एउटा संयोग घटना अथवा तपाईँको चाहिँ यो दुर्व्यवहार नै भनौँ कि के भनौँ एघार?
होइन, भोलिको लागि होइन, भोलिको लागि धार्मिक युद्ध अब कसरी हुन्छ भन्ने एउटा उदाहरण पनि हो होइन।
हजुर हजुर
अब यसले चाहिँ एउटा कस्तो भने हाम्रो अनप्रोडक्टिभ नलेज भन्छ नि, हामीलाई जुन हामीलाई आवश्यकतै छैन त्यो चिजमा चाहिँ हामी त्योतिर प्रवेश गर्न गइरहेछौँ कि होइन।
एकदम हो, एकदम हो।
जुन चिजले हामीलाई त्यो धार्मिक युद्ध गरेर हामीलाई के फाइदा, कसलाई के फाइदा छ भन्नु त होइन।
अनि हो नि,
कि त्यसबाट केही उम्रिने भए, केही चाहिँ केही चाहिँ बन्ने भयो, ओहो गरिहेरौँ नि त, एकचोटि
त्यही त हो, नेपाल स्वर्ग भइहाल्ने भए होइन,
लडाइँ लडिदिइहालौँ नि त, केही भइहाल्छ कि भन्नु होइन।
त्यही त हो
त्यसबाट कुनै कसैलाई केही फाइदै छैन होइन।
एकदम। जसले जे काटे नि रातै रगत बग्ने हो, हेर्नुहोस् होइन अन्तिममा।
त्यो मात्रै होइन, बङ्गलादेशमा देख्नु भएन छोरी चेलीलाई बलात्कार गरेका छन् हिन्दूका भनेर जलाएका छन् है।
अनि हो
अब यही कुरा अब गर्दाखेरि अब म त 2-4 दिन त बिरामी नै भयो नि त होइन। अब बिरामी हुँदाखेरि पनि तपाईँको मान्छेलाई अब कतिपयलाई लाग्छ हेर्नु, यहाँ म कहाँनिर कति हिजो नै आउनु भएको थियो दुईजना होइन।
एकदम हो।
अब छोरी रहेछन् बिचरा एकजना 22-25 वर्षकी नानी रहेछन् है, अब थाहा भएन यतै नजिकबाटै आउनुभएको।
हजुर
अनि उहाँसँग कुरा गर्दाखेरि उहाँको त्यो मलाई फोटो देखाउनु भयो कि, अनि फोटो देखाउँदा मलाई थाहा भइहाल्यो उहाँको यस्तो यस्तो रहेछ समस्या भनेर।
ए हजुर
अनि कस्तो भने उहाँहरू बिचरा पीडित भइसक्नु भएको छ कि, कहिले यो आयो भनेको छ, पाथिभरा मा कहाँ लगाएको छ, कहिले मनोकामना मा कहाँ लगाएको छ, कहिले कहाँ लगाएको छ है, यो आयो यो आयो यो ऊ आयो भनेको छ, कहिले के भनेको छ, मलाई यति आयो भनेको छ, कहिले यो पूजा गरेको छ, कहिले रातभरि साधना गरेको छ, कहिले न अरूलाई सुत्न दिएको छ नगरेको छ, भएभरको पैसा सब सकिसक्यो हेर्नु है।
ए भएभरको मात्र पुऱ्याउने।
तर अरू मान्छेहरूलाई चाहिँ यो खेलाची जस्तो लाग्छ।
ए अँ
तर वास्तविकता के रहेछ भने मैले पनि अब मलाई त उहाँको थाहा भयो कसरी समाधान गर्ने, त्यो पनि मलाई तरिकाहरू हुन्छ, त्यो ट्रिक अनुसार हामीले कहाँ समातेर गर्ने त्यो तथा उपचार हो नि त, त्यो त विधि त त्यसरी त हुन्छ हेर्नु।
एकदम हो।
म आफैलाई पऱ्यो हेर्नु है,
ए
म आफैलाई परेपछि मैले पनि के गरेँ भने मलाई के भइरहेछ कि म तपाईँको अब म बिरामी जब भएँ, मैले मेरो बारेमा मेरो सन्तान, मेरो साथीभाइ, मेरो समस्या सब मैले भुलेँ हेर्नु। मेरो के मै होइन के, जुन बेला नि आँखा चिम्लिरहने अनि त्यो पीडा आइरहने कि उसको अर्काको पीडा मेरो होइन है, फेरि अरूकै पीडा आइरहने।
हजुर हजुर
मान्छेलाई सुन्दा यो मुला पागल भएछ, म हुन सक्छु बौला नि, बौलाको हुन नि सक्छु, बौला त्यही हो भने होइन, तर उसकै समस्या आइरहने टाउकोमा होइन, उसकै बारेमा पीडा भइरहने, रुने ओर्ने पनि होइन, त्यो टाउ एक किसिमको पीडाले थिचिरहने कि, किन भन्दा त्यो उसको मेरो चाहिँ होइन, फेरि उसको सब त्यो भिजुअल भिडियो हेर्छौँ नि हामी, मुभी हेर्छौँ नि, मुभी जस्तै त्यो अनुभव त्यहीँ गएर त्यसको अनुभूति पनि हुने, हामीले त्यो 3D फिल्महरू हेर्छौँ नि कहिले होइन, त्यस्तो खालको भइरहने, त्यस्तो खालको भइरहने गरेर मैले 2 दिनसम्म ढलाइदिएँ।
एकदम। हजुर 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 मानौ कि तपाईँकै अगाडि त्यो घटनाहरू घटिरहेछ भइरहेछ।
भइरहेको मैमाथि भइरहेछ, तर पीडा चाहिँ अर्कैले भोगिरहेछ, तर म चाहिँ हाइट भएँ कि त्यतिखेर म त्यहाँ छैन कि, अब म त्यहाँ छैन, म भोगिरहेको छु, तर मैले कसको पीडा भोगिरहेको छु, उसको पीडा भोगिरहेको छु कि।
ए एकदम
अब त्यो चिज म जबसम्म ममा आउँदिनँ नि, उसको म के अरे ममा भएको उसलाई जब मबाट लखार्दिनँ नि, तबसम्म त मैले उसको पीडाले मलाई सधैँ पीडा रहेछ हेर्नु।
हजुर हो, एकदम हो।
त्यो कुरालाई कतिले चाहिँ नि अब यो रोग भन्छन्, कतिले फटा भन्छन् होइन, कतिले मानसिक समस्या भन्लान्, कतिले के भन्छन् होइन।
भन्लान् कहिले मानसिक समस्या कुराहरू।
तर यो बडा अचम्मको यो एउटा अनुभूति हुन्छ नि, वास्तवमा एउटा अनुभूति नभएको मान्छेले पनि एउटा अरूलाई बुझ्न चाहिँ गाह्रो हुँदो रहेछ कि,
हजुर हजुर एकदम हो,
किनभने यो कुरालाई जब अनुभूति गरिन्छ नि, अनुभूति गर्यो भने चाहिँ ओहो यस्तो हुँदो रहेछ भन्ने कुरा बल्ल अनि आउँदो रहेछ क्या, उनीहरूलाई
एकदम सही कुरा हो। स्वर्ग नपुगी थाहा हुँदैन भन्छ नि, त्यही त हो नि होइन।
थाहा हुँदैन भने जस्तो होइन।
अनि मान्छेहरूले जस्तो आत्मा सोल ट्रान्सफर्मेसन भन्छन् होइन, सोललाई चाहिँ कसरी चाहिँ ऊहरू गर्ने अनि त्यसको पीडा कस्तो हुन्छ होइन, त्यो कुराहरू चाहिँ एउटा साधनामा पनि एउटा हायर लेभल हो कि। जस्तो हामीहरू कहिलेकाहीँ मसान घाटमा जानै पर्ने किन, मसान घाटले चाहिँ हामीसँग भएको नेगेटिभ ऊर्जाहरू खिचिदिँदो रहेछ क्या।
हजुर हजुर।
अनि मन्दिरहरूमा अनि त्यसो डाँडा काँडामा उसमा जाँदाखेरि पोजिटिभ ऊर्जाहरू हामीले रिसिभ गर्दो रहेछ कि होइन।
ए सही कुरा हो।
त्यो कुराहरू चाहिँ हामीमाथि इन्डाइरेक्ट इम्प्याक्ट परिरहेको हुन्छ।
हजुर हजुर हो,
तर मान्छेले हेर्दा चाहिँ यो गफ गर्छ, अब कतिले त भनौँ न कतिको एउटै दृष्टिकोण हुँदैन कतिको होइन।
बास हो हो हो।
अब हामीले मैले जति पनि पीडित
तपाईँले भने जस्तो भनेपछि नेगेटिभले नेगेटिभ ऊर्जा तान्ने भयो, पोजिटिभले पोजिटिभै तान्ने भयो।
पोजिटिभले पोजिटिभ ऊर्जा तान्ने भयो। म 2 दिनसम्म अर्काको जीवन बाँचिदिएँ कि मैले, तर पीडायुक्त पीडै पीडा बनेर कि, किनभने म यति पीडा के छँदै छैन त्यो चिज के, जिरो सम्बन्ध, तर मेरो लाइफसँग जिरो सम्बन्ध, तर मैले 2 दिनसम्म मैले यति पीडा खपेर बाँचेँ
त्यति कुरा ताकि आफ्नो लाइफमा छँदै छैन त्यो, जिरो सम्बन्ध तपाईँको लाइफसँग। कसरी निस्किनु भयो योबाट तपाईँको? अरू कसैले पनि यस्तो घटना घटेको छ भने यहाँबाट कसरी बाहिर निस्किनु भयो तपाईँ?
होइन। तर म एउटा कुरा चाहिँ के थिएँ भने म त्यो एउटा डाइमेन्सन हुन्छ होइन, म त्यो 2 दिनको डाइमेन्सनमा म कतिपय चाहिँ म राति न त सुत्न सकेँ, कुनै 2 दिन म सुतिनँ है, सुत्न पनि सकिँदैन, म आँखा चाहिँ चिम्म गरेर बस्थेँ, किनभने म त अब साधक हो नि त होइन, साधना मैले त के के अब हेर्दै जाने हुन्छ होइन।
ए हजुर हो, के के आउँछ हेर्दै जाउँ भन्ने भयो
तर म आफूले चाहिँ के चाहिँ मैले छोडेको थिइनँ भने नि, म चाहिँ अब बेहोस भएर मैले चाहिँ त्यतैतिर आफूलाई घुर्म जता गाडी जान्छ त्यतिर आफूलाई गाडीसँगै ठेलिदिया भए चाहिँ म पनि उतैतिर जान्थेँ होइन,
डाइभर्ट। ए त्यो संसारमै हराउँथ्यो होला होइन?
हराउँथ्यो होला होइन।
हो,
म गाडीमा चाहिँ छु, तर म यो भइरहेछ म माथि भने म चाहिँ एउटा साक्षी भावमा चाहिँ म चाहिँ मलाई चाहिँ छोडेको थिइनँ, म माथि भइरहेको कुरा मात्रै मैले हेरिरहेको थिएँ कि।
तपाईँसँग भनेपछि स्ट्रिङ र ब्रेक दुइटै थियो।
स्टिङ र ब्रेक मसँग दुइटै थियो कि, त्यो मलाई थाहा थियो मसँग भइरहेछ भनेर पनि, तर मसँग एउटा मैले हटाउन सकिरहेको थिइनँ, मैले हटाउन म पूर्ण रूपमा अझै हटाउन सकिरहेको छैन। त म अझै मन्दिरहरू जानु छ, घाट जानु छ, कति थोक म जानै छ, अझै केही पर्सेन्ट अझै पनि छ होइन।
ए हजुर हजुर, भने केही पर्सेन्ट अझै पनि प्रभाव छ
तर अब योबाट मैले क्लिन निस्किनको लागि मलाई 2-4 दिन अरू लाग्ला होइन। तर यो अनुभूति भन्ने कुरा चाहिँ बडा गजबको अनुभूति हुँदो रहेछ कि।
छुट्टै है,
एकदम म अब जति पनि मान्छेहरूले यसले नाटक गरिरह होला जस्तो लाग्छ नि होइन, यो चाहिँ उनीहरूले नबुझेर हो कि बिचरा थाहा हुँदैन नि त उहाँहरूलाई होइन,
एकदम सही कुरा हो। जसलाई पर्छ त्यसलाई एकदमै थाहा हुन्छ होइन।
जसलाई पर्छ त्यसलाई मात्रै थाहा हुन्छ एकदम।
पक्कै पनि अब हाम्रो जस्तो देशमा अब जुन हिसाबले तपाईँले यो भन्नुभयो होइन, अत्यन्त महत्त्वपूर्ण ठाउँहरू छ।
हजुर
अलिकति प्रसङ्ग मैले यहाँ जोडिहालेँ गुरु तपाईँलाई होइन, जस्तो पछिल्लो समय अलिकति धर्म स्थानान्तरणको कुराहरू आउँदै गर्दाखेरि नि धर्मकरण पनि भइरहेको अवस्था छ क्या। अब धरानको एउटा चाहिँ अब उदाहरणलाई हेर्ने हो भने जुन ठाउँमा बुद्ध चोक भनिन्छ नि, बुद्ध चोक भनेको त सायद बुद्धको त्यहाँ प्रतिमा थियो होला, केही थियो होला, बुद्धलाई मान्थ्यो होला, त्यो हिसाबले यहाँ काठमाडौँमा पनि बुद्ध चोकहरू ठाउँ ठाउँमा धेरै ठाउँमा छ।
हजुर हजुर
त धरानमा भएको बुद्ध चोकलाई हटाएर तपाईँको अर्को अब चिन्डो गाडीको छ, जहाँ चाहिँ राईहरूको प्रतीकको रूपमा लिइन्छ चिन्डो होइन। यसलाई तपाईँको भनौँ न बुद्धकोलाई चाहिँ हटाएर त्यो भनौँ न चिन्डोलाई राख्नु भने त यो त अलिकति अतिक्रमण भएन एउटा धर्मबाट अर्को चाहिँ सम्प्रदायमाथि।
चिन्डो होइन, त्यो त अब बाहुल्यताको आधारमा धर्मलाई पनि एउटा उ गर्ने गरिन्छ हेर्नु होइन, एक्सेप्ट गर्ने कि उ गर्ने नगर्ने भन्ने कुरा चाहिँ त्यो
हजुर। तर त्यहाँको मौलिकता जुन बुद्ध चोक भनेको छ, सारा मान्छेले चिनिएको छ, त्यसलाई त संरक्षण गरेर
त्यही त भएन, त्यो गर्नुपर्ने हो, अहिलेसम्म भइरहेकै त्यही थियो नि त होइन। पहिला सबैको लागि सर्वमान्य थियो होइन। अब अहिले चाहिँ यहाँ के भयो भने अब त्यो राई लिम्बू र बुद्ध भनेको फेरि नजिकको ऊर्जा हो फेरि हेर्नु है, यो टाढा धेरै टाढाको होइन फेरि यो होइन, यो चाहिँ राई लिम्बूले मान्ने भनेको बुद्धलाई नै हो है। बुद्धको कसैले चाहिँ अब त्यो चिन्डो पनि परापूर्वकाल हेर्ने भने बुद्धसँग रिलेट भेट्नुहुन्छ, तपाईँ जोडेको पाउनुहुन्छ हेर्नु होइन।
जोडिन्छ हो
अब त्यो भएर त्यो मान्छेहरूले एउटा भनौँ न काम पाइने बुहारी खोइ के भने जस्तो होइन, त्यो एउटा प्रचलित हुनको लागि केही स्टन्ट देखाउनको लागि गरे हुनसक्छ होइन।
एकदम
नभए कि त उहाँले एउटा केही किनभने राई लिम्बूले बुद्धको चाहिँ मन्दिर तोडेरे होइन, यो यस्तो यस्तो गरेरे भन्ने सब नाटक जस्तो लाग्छ कि। मैले धेरै जस्तो चाहिँ राई लिम्बूहरूको कतिपय कुण्डली हेरेको छु होइन, उहाँहरू एउटा बुद्धिज्मप्रति यति
एकदम लगाव छ होइन,
लगाव हुनुहुन्छ, यति नजिक पाउँछु मैले होइन। उहाँहरूले बुद्धको चाहिँ उहाँहरूले त भनौँ न बुद्धको छुट्टै एउटा ऊर्जा, बुद्धको छुट्टै मडीहरूको बारेमा, बुद्धको ख्याकहरूको बारेमा उहाँहरूले आफैले भन्नुहुन्छ मलाई, अब मैले मभन्दा बढी उहाँहरूले भन्नुहुन्छ, अनि उहाँहरूलाई कसरी बुझ्ने भन्नु न होइन।
एकदमै हो। अब गुरु, अब हामीले सुरुवातमा चाहिँ भनौँ न अब जुन किसिमबाट कुराकानी गरेँ होइन,
हजुर
अब तपाईँले सांसद, जुम्ली सांसद ज्ञानेन्द्र शाहीको भविष्यवाणी हेरिसके पछाडि केही सुझाव दिन चाहनुहुन्छ? उहाँले के सुधार गर्दा होला, कसो गर्दा होला?
होइन, उहाँलाई एउटा कुरा कस्तो छ भने उहाँको जति मनमा एउटा बोल्नुभन्दा अगाडि जे पनि कुराहरू उहाँमा कस्तो भने आक्रोशमा बाढी बनेर आउँदो रहेछ कि जे पनि। उहाँले फिल्टर एउटा लाउन सक्नु भएन भने अथवा सल्लाहकार राख्नु पऱ्यो कि त उहाँले होइन।
हजुर,
सल्लाहकार राख्यो भने अब यो बोल्नु यो नबोल्नु भने पहिला पहिला राजाहरूले बोलेको राजा कसरी राजा भन्छ, यसै साई साई राजा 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 भनेर हुन्छ र होइन। राजा बन्नलाई राजा गुण पनि चाहियो नि त होइन।
चाहियो
कहिले जे पायो त्यही बोलेको छ अनि कहिले गऱ्यो त्यस्तो त राजा त हुँदैन हेर्नु मान्छे।
एकदम
उहाँले चाहिँ राजाको जस्तो गुण ल्याउनलाई होइन, जुम्ली त राजै हुन्छन् क्यारे फेरि ठकुरीहरू होइन, ल्याउनको लागि चाहिँ उहाँले पहिला फिल्टर राख्नु पऱ्यो।
एकदम।
फिल्टर भनेको उहाँले कि त बोल्नेभन्दा अगाडि सोच्नु पऱ्यो के बोल्दैछु भनेर, कि त उहाँले कसैलाई सोधेर बोल्ने बानी गर्नु पऱ्यो होइन। उहाँ आफै सर्वेसर्वा बोल्नु हो भने त्यस्तै हो, कहिले उहाँले त्यस्तै बोलिरहनु दुर्घटना जाने सम्भावना हुन्छ, कहिले उहाँले राम्रै पनि बोलिरहनु भएको हुन्छ, कहिले उहाँले, किनभने त्यो भेल भनेको कुरा नि के के बगेर आउँछ थाहा हुँदैन कि।
दुर्घटनामा जाने सम्भावना धेरै छ एकदम। त्यही अभिव्यक्ति दिँदाखेरि ताली पनि पाएको छ, त्यही अभिव्यक्तिले संसार साराले गाली पनि गरेको छ उहाँ।
ताली पनि पाएको छ, गाली पनि खाइरहेको छ, त्यस्तो हुन्छ। त्यही भएर उहाँले
पक्कै पनि गुरुदेव महत्त्वपूर्ण संवाद गरिदिनु भयो। भक्तहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो सम्पूर्णमा नमन छ। अब सबैको समय शुभ रहोस्, साउन महिना सबैको लागि फलदायी होस्, अरिष्ट कसैको लागि नहोस्।
फलदायी होस् है,
र यदि यहाँहरू वैदिक ज्योतिष, अङ्क ज्योतिष केही सम्बन्धी जानकारी लिन अथवा हेराउन चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9841339246 हो। र यही नम्बर मार्फत वाट्सएपमा पनि यहाँहरू जोडिन सक्नुहुन्छ भने पढ्न चाहनेले पनि सम्पर्क गर्न सक्नुहुन्छ।
पढ्न चाहनेले पनि सम्पर्क गर्न सक्नुहुन्छ।
सबैमा नमन हस्।
हस्, धेरै धेरै धन्यवाद।